मगरात भुजेल मगरातहरूले जुम्लीहरू खस राज्यहरूलाई लखेटेर यहाँ आफ्नो राज्य स्थापना गरेको भन्ने इतिहासमा छ। इतिहासको कुरा काटेर काटिन्न साथी हो, दाँतेर पनि दाँतिन्न। लिखित दस्तावेजहरू हामीले पढे लेखेको त्यही हो। त्यो भएको हुनाले मैले प्रसङ्ग किन जोड्दैछु भने हामी अघि 7 नम्बरको वडा अध्यक्षज्यूले पनि थोरै प्रसङ्ग उठाउनु भयो। हामी कतै हाम्रो समाज भेदभावको पछाडि गइरहेको त छैन। कसैले सामाजिक सञ्जालमा आफ्नो केही मनको कुराहरू, रायहरू व्यक्त गरिदिँदा हामी जाति विशेषको आधारमा, भाषा विशेषको आधारमा, पार्टी विशेषको आधारमा, धर्म विशेषको आधारमा के हामी त्यही फेसबुकको उहाँको सामान्य स्टेटसलाई हामीले धारणा बनाउँदै जाने हो? अध्यक्षज्यू, यस मेलालाई सफल पार्नको लागि आफ्नो कार्यव्यस्तता बिर्सेर पनि यहाँ उपस्थित भई शोभा बढाइदिनु भएका प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय देवी प्रकाश भट्टचनज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा ढोरपाटन नगरपालिकाका युवा नेता कार्यवाहक नगर प्रमुख धनबहादुर कायक कल्याणज्यू, त्यस्तै अतिथिको रूपमा उपस्थित हुनुभएका छिमेकी गाउँपालिका निसीखोला, तमानखोला, धौलागिरी गाउँपालिकाका प्रमुखज्यूहरू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका ढोरपाटन नगरपालिकाका 1 देखि 8 वडैसम्मका सहयात्री वडा अध्यक्षज्यूहरू, ढोरपाटन शिकार आरक्षका कार्यालय प्रमुखज्यू, दुर्गा बन्ज्याङ गुल्म नेपाल आर्मीका गुल्मपट्टिज्यू, ढोरपाटन उद्योग वाणिज्य सङ्घका प्रमुखज्यू, ढोरपाटन नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, ढोरपाटन नगरपालिकाका सदस्यज्यूहरू, छिमेकी जिल्लाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू लगायत विभिन्न जनप्रतिनिधि मित्रहरू उपस्थित मेलालाई सफल पार्नको लागि विभिन्न जिल्लाबाट म्याग्दी, रुकुम पूर्व, गुल्मी लगायत छिमेकी गाउँपालिका, छिमेकी जिल्लाबाट यो मेलालाई सफल पार्नको लागि, मेला भर्नको लागि आफ्नो आफ्नो ठाउँबाट पाल्नुभएका विभिन्न सहभागी मित्रहरू, मेलालाई सफल पार्नको लागि उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र अहोरात्रि नभनिकन यो मेलालाई सफल पार्नको लागि खट्नुहुने स्वयंसेवक मित्रहरू, ढोरबरा उत्तरगङ्गा ढोरबरा थान मन्दिर व्यवस्थापन गुठी व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो मेलाका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू र यो मेलालाई सफल पार्नको लागि उपस्थित सम्पूर्ण मेला प्रेमी, खेलकुद प्रेमी, सांस्कृतिक प्रेमी, उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा सम्पूर्ण सहभागीहरूलाई ढोरपाटन नगरपालिका वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी उत्तरगङ्गा मेलामा रमाइरहेका छौँ। त्यो भएको हुनाले म धेरै बोल्न चाहन्न। हामी मेला भर्न आएका हौँ, नाच्न आएका हौँ, गाउन आएका हौँ, रमाइलो गर्न आएका हौँ। हाम्रा वेशभूषा, भाषा, संस्कृति, हाम्रो संस्कार जोगाउन आएका हौँ। यसलाई निरन्तरता दिनको लागि, यो संस्कारलाई जोगाउनको लागि यो मेला पनि आयोजना गरेका हौँ। त्यसो भएको हुनाले यता मन्दिर थानतिर पनि व्यवस्थित पूजाआजा भइरहेको छ र हाम्रो संस्कार छ, पूजाआजा व्यवस्थित छ र मेला पनि मानिरहनु भएको छ। आफ्नो तौर तरिकाले मेलामा उपस्थित सम्पूर्ण सहभागीहरूलाई म हृदयदेखि हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। ढोरपाटन एउटा पर्यटकीय क्षेत्र हो, यसमा दुई मतै छैन। अहिलेको सिजनमा र यो आर्थिक वर्षमा ढोरपाटनमा करिब करिब 23,500 भन्दा बढी आन्तरिक पर्यटकहरूको प्रवेश भएको छ। योभन्दा ठ्याक्कै 3 वर्ष अगाडि जम्मा 6700 पर्यटकहरूको प्रवेश भएको थियो। यो त देउराली गेटमा नेपाल आर्मी र ढोरपाटन शिकार आरक्षीको एउटा रजिस्टर युनिटमा उहाँहरूले प्रवेश इन्ट्री टिकट काटेको आधिकारिक एउटा मात्रै हो। तर रातको समयमा र यहाँका स्थानीयहरूलाई यहाँ इन्ट्री फ्री छ र यसो अनुमान गर्दा अहिलेको 23,500 भन्दा हामीले अनुमान गरेका छौँ यो करिब करिब 40-45 हजारको हाराहारीमा आन्तरिक पर्यटकहरू आउनु भएको छ। अहिले नेपालीहरूलाई ट्रेन नै भइसकेको छ, घुम्नुपर्छ। बुढापुरानाले भन्ने गर्थे, पढेर भन्दा पढेर आफ्नो ज्यानमा पढेर जानिन्छ है केटाकेटी हो भनेर भन्ने गर्थे बुढापाकाले। त्यो भएको हुनाले अहिले नेपालीहरूको ट्रेन नै यो चलिरहेको छ कि नयाँ ठाउँ घुम्ने, नयाँ प्रकृतिको छातीमा रमाउने यो पर्यटकहरू मान्छेहरूको यो एउटा ट्रेन चलिरहेको छ। यसलाई ढोरपाटनका समुदायहरूले यसलाई क्याच गर्न सक्नुपर्छ, यसलाई उपयोग गर्न सक्नुपर्छ, व्यवसायमा उपयोग गर्न सक्नुपर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यसको लागि वडा ढोरपाटन नगरपालिकाले आवश्यक सहजीकरण र आवश्यक कामहरू अगाडि बढाइरहेको छ। र आदरणीय जनसमुदायहरू, म धेरै बोल्न चाहन्न, म थोरै 2 मिनट मेरो केही कुराहरू राख्नको लागि अनुमति चाहन्छु। ढोरपाटन के हो त? ढोरपाटन वास्तवमा विभिन्न व्यक्तिहरू, विभिन्न विधायकहरू, विभिन्न ब्लगरहरू, विभिन्न युट्युबरहरू, टिकटकरहरू, फेसबुकरहरू, सोसियल मिडियाका मान्छेहरूले कसरी देखे, कसरी चिने ढोरपाटन र इतिहासकारहरूले के भन्छन् ढोरपाटन र वास्तविकता ढोरपाटन के हो, र यहाँहरूको बिचमा थोरै दुई चारवटा कुरा राख्न अनुमति चाहन्छु। इतिहासकार मौरी शर्माले लेखेका छन् उहाँको बुकमा the Khas kingdom of Nepal भन्ने एउटा बुकमा उहाँले लेख्नु भएको छ, पश्चिम नेपालमा खस राज्यको स्थापना 11औं शताब्दीतिर स्थापना भयो। 100 वर्षको एक शताब्दी हुन्छ, 10 वर्षको एक दशक हुन्छ। हामीले सम्झिनुपर्ने कुरा, 10 वर्षको एक दशक हुन्छ, 100 वर्षको एक शताब्दी हुन्छ। 11औं शताब्दी, अहिले हामी 21औं शताब्दीको उत्तरार्धतिर छौँ। त्यसो भएको हुनाले 11औं शताब्दीमा पश्चिम नेपालतिरबाट खस राज्यको स्थापना भयो। 13औं शताब्दीतिर आएर त्यसको ठ्याक्कै 200 वर्ष पछाडि त्यो खस राज्यले ढोरपाटनलाई कब्जा गर्यो। हामीले इतिहास पढ्दाखेरि पढेको त्यही हो। र 13औं शताब्दीतिर ढोरपाटन पनि खस राज्यको अधीनमा भयो। खस राज्यको धर्म, संस्कार, बोली, भाषा, व्यवहारहरू यहाँ बिस्तारै यहाँका स्थानीयहरूले त्यही कामकाजमा चलाए, त्यही भाषा बोल्न थाले र 13औं शताब्दीको उत्तरार्धतिर, 14औं शताब्दीको पूर्वार्धतिर मगरात, भुजेल मगरातहरूले जुम्लीहरू खस राज्यहरूलाई लखेटेर यहाँ आफ्नो राज्य स्थापना गरेको भन्ने इतिहासमा छ। इतिहासको कुरा काटेर काटिन्न साथी हो, दाँतेर पनि दाँतिन्न। लिखित दस्तावेजहरू हामीले पढे लेखेको त्यही हो। त्यो भएको हुनाले मैले प्रसङ्ग किन जोड्दैछु भने हामी अघि 7 नम्बरको वडा अध्यक्षज्यूले पनि थोरै प्रसङ्ग उठाउनु भयो। हामी कतै हाम्रो समाज भेदभावको पछाडि गइरहेको त छैन। कसैले सामाजिक सञ्जालमा आफ्नो केही मनको कुराहरू, रायहरू व्यक्त गरिदिँदा हामी जाति विशेषको आधारमा, भाषा विशेषको आधारमा, पार्टी विशेषको आधारमा, धर्म विशेषको आधारमा के हामी त्यही फेसबुकको उहाँको सामान्य स्टेटसलाई हामीले धारणा बनाउँदै जाने हो? यो गलत छ है साथी हो। यसरी हाम्रो सामाजिक संरचना बिग्रिन सक्छ, यसरी हुँदैन। समाजलाई अग्रगति दिनको लागि यो बिल्कुल राम्रो कुरा होइन। म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले हामी विभिन्न भाषा भाषी, विभिन्न जात जाति मिलेर बसेको ढोरपाटन, यो तेरो मेरो भन्ने कसैले पनि होइन, सबैको साझा हो। तर इतिहासमा हिजो कसले शासन गर्यो, बिचमा मध्यकालमा कसले शासन गरे, अहिले को को छन्, हिजो तत्कालीन गाउँ पञ्चायतका प्रमुखहरू को को हुनुहुन्थ्यो, प्रधान पञ्चहरू को को हुनुहुन्थ्यो, सचिवहरू को को हुनुहुन्थ्यो, त्यो कुरा हाम्रा बाबाजेबाट पनि हाम्रा इतिहास त पढिरहेको छ नि त, लोककथनहरू त छन् नि त। ढोरपाटन उत्तरगङ्गा बराको पनि लोककथनहरू त छन् नि त। त्यसलाई हामी चटक्कै बिर्सेर अन्यतिर हामी जान सक्छौँ? यसरी हाम्रो समाज विकास हुन्छ? त्यो भएको हुनाले हामी म त के स्थानीय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, जात जाति जेसुकै हौँ, कोही मगर होला, कोही दलित होला, कोही अन्य साथीहरू होला, पार्टी जेसुकै होस्, कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही जनमोर्चा होला, जेसुकै होला, यो ठाउँ बनाउनको लागि यो सबैको साझा हो। साझा एजेन्डा बनाउन जरुरी छ। तपाईँ हाम्रो मत मिल्न जरुरी छ, एउटा साझा एजेन्डा बनाउन जरुरी छ। यसको लागि धर्मले छेक्नुहुन्न, जातले छेक्नुहुन्न, जातले छेकबार लाउनुहुन्न, धर्मले छेकबार लाउनुहुन्न, पार्टीको उसले पनि छेकबार लाउनुहुन्न। म यो भन्छु, राजनैतिक इतिहासले पनि सिमानालाई पनि यसलाई छेकबार लाउनुहुन्न म भन्छु। यो हामीले खुला ओपन माइन्ड खुला राख्न पर्छ, हाम्रो मन खुला हृदय राखौँ। जसरी हामी यो मञ्चबाट हेरेर हामी बोलिरहेका छौँ, खुला चारैतिर डाँडाकाँडा हरियाली, डाँडाकाँडा खुला खोल्सीहरू, पारी पारीका घोडाहरू, मान्छेहरू रमाइरहेको देखिरहेका छौँ। जसरी हामी एउटा घरको कोठाबाट हेऱ्यौँ भने जहाँबाट त्यो घरको त्यो भ्यूले जहाँबाट भेट्न सक्छ त्यही माटोबाट देख्छ। मैले भन्न खोजेको कुरा के हो भने हामी खुला हृदयले काम गरौँ र ढोरपाटनको समृद्धि धेरै टाढा छैन। र मैले इतिहासका कुराहरू थोरै कोट्याउँदै थिएँ, म धेरै समय लिन चाहन्न। र ढोरपाटन 16औं शताब्दीमा पाल्पाका मुकुन्द सेनले ढोरपाटनलाई कब्जा गरे। यो पनि इतिहासको अकाट्य कुरा हो। इतिहासको कुरा हामीले पढेको कुरा, दस्तावेज लिखित दस्तावेज कुराहरू हामीले काटेर काट्न मिल्छ? हुनसक्छ कुनै इतिहासकारहरूले आफ्नो स्वार्थ अनुकूल बनाए होलान्, तर त्यो कुराहरू त अकाट्य कुराहरू हुन् नि। इतिहासका कुराहरू त साँची दस्तावेजहरू हुन् नि। 18औं शताब्दीमा पृथ्वीनारायण शाहले ढोरपाटनलाई कब्जा गरे। सन् विक्रम सम्वत 1786तिर ढोरपाटनले कब्जा गरे र ढोरपाटनलाई पनि नेपाल राज्यको सँगसँगै एकीकरण गरे। र मैले यो पनि के जोड्न चाहन्छु भने सन् 1956-57तिर विक्रम सम्वत 2012-13तिर ढोरपाटनमा एउटा युरोपेली स्विस टोलीहरूलाई एउटा पाइलट राउन्ड डेभलपमेन्ट प्रोजेक्टको स्थापना गर्नको लागि ढोरपाटनमा आएको इतिहास छ। परोपकार भन्ने अहिले पनि स्वास्थ्य चौकी छ। 2004 सालमा धर्मभक्त माध्यममा नेपालको पहिलो गैर सरकारी संस्था स्थापना उहाँको नेतृत्वमा स्थापना भएको छ। परोपकार त्यहीको त्यो संस्था ढोरपाटनमा परोपकार स्वास्थ्य संस्था चलायो। त्यसको उद्देश्य यहाँका स्थानीय जनताहरूलाई स्वास्थ्य सेवा दिने भन्ने थियो। र ढोरपाटन स्विस परियोजना, Dhorpatan Swiss development pilot project यहाँबाट दोलखाको जिरीमा सिफ्ट भयो, सर गयो। त्यो जानमा कसको दोष थियो? स्थानीय तत्कालीन गाउँ पञ्चायतका प्रधान पञ्चहरू, सचिवज्यूहरू, चाहे जेसुकै होस्, त्यति बेला त गइसक्यो नि। अहिले जिरीमा जानुहुन्छ भने जिरीलाई नेपालकै मिनी स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। ढोरपाटनमा गर्नुपर्ने विकास स्विस प्रोजेक्टले दोलखाको जिरीमा गएर कायापलट गरिदियो। यो कुरा पनि इतिहासमा छ नि त, अकाट्य कुरा छ नि। अर्को कुरा, जिरीमा स्विस सरकारको Swiss agency for development and cooperative SDC, त्यति बेला हेल्भेटास नेपाल भनेर हामीले चिन्छौँ, र नेपाल सरकार बीच सम्झौता अनुसार ढोरपाटनमा जिरीमा धेरै राम्रा कामहरू गरेका छन्। टेक्निकल कुराहरूमा फड्को मारेको छ। स्विस टेक्नोलोजीहरू जिरीमा भित्राएका छन् र धेरै राम्रो कुराहरू गरेका छन्, कामहरू गरेका छन् विकास निर्माणको सन्दर्भमा। यो सन्दर्भमा पनि म धेरै जान चाहन्न। अर्को कुरा, त्यति बेलै परोपकारको माध्यमबाट अमेरिकीहरू र यो मिसनरीहरूले मिसन हस्पिटल ढोरपाटनमा बनाउन चाहेका थिए। त्यो हामीले पनि इतिहासको पानामा पल्टाउँछौँ, सुन्छौँ। तर त्यति बेलाका स्थानीयहरू जनप्रतिनिधिको पनि तालमेल नमिल्दा यहाँको मिसन हस्पिटल बनाउनु पर्ने मिसन हस्पिटल अहिले पाल्पामा सरेको छ। यो कुरा हाम्रा बाबुबाजेहरूले भनिरहनुहुन्छ। यो पनि कुनै छलछामको विषय कुराकानी होइन। यो विषयमा पनि म धेरै भन्न चाहन्न। 2043 सालमा ढोरपाटन शिकार आरक्षण स्थापना गर्यो नेपाल सरकारले। त्योभन्दा अगाडि सन् 1959तिर चीनले तिब्बततिर कब्जा गर्दाखेरि करिब करिब 20,000का सङ्ख्याका तिब्बतीहरू नेपाल प्रवेश गरे। ती 20,000का सङ्ख्यामा नेपाल प्रवेश गरेका तिब्बतीहरू नेपालको चार ठाउँमा नेपाल सरकारले अस्थायी बसोबासमा राख्यो। टेम्पोररी सेटलमेन्ट भन्छ यसलाई। त्यो चार ठाउँ मध्येमा एउटा ढोरपाटन पनि थियो। यो आउने बाटो डोल्पा हुँदै फागुनी हुँदै यही बाटो हो। त्यति बेला ढोरपाटन मैले यसरी पनि प्रसङ्ग जोड्न खोजिरहेको छु कि ढोरपाटन पर्यटकीय क्षेत्र मात्र नभएर ऐतिहासिक महत्त्वको, ऐतिहासिक रणनीतिको, यो सामरिक महत्त्वको ठाउँ ढोरपाटन हो। तिब्बतीहरूले खाम्पा विद्रोहहरू स्थापना गरे ढोरपाटनमा। आफूलाई असहज हुँदाखेरि नेपाल प्रवेश गर्ने, ढोरपाटन आउने, आफ्ना लडाकु दस्ताहरूलाई तालिम दिने र फेरि सहज भएपछि तिब्बत हुँदै चाइनामाथि धावा गर्ने र त्यहाँ लडाइँ गर्ने। पछि नेपाल सरकार र अमेरिकी सिआइएको सहयोगमा उहाँहरूलाई निर्मूल हुने कुरा इतिहासमा पनि लिपिबद्ध हुन्छ। अर्को कुरा, हामीले डाक्टर केआई सिंहको कुरा पनि सुनेका छौँ। डाक्टर केआई सिंह थोरै समय मन्त्री पनि हुनुभयो, थोरै समय प्रधानमन्त्री पनि हुनुभयो। मैले डाक्टर केआई सिंहको प्रसङ्ग केमा जोड्न खोजेको छु भने गुस्टुङ खोला भन्ने छ, भूगर्भविद डाक्टर हर्क नेपाल अहिले उहाँ हाम्रो माझमा हुनुहुन्न। उहाँको एउटा बुक छ, मैले देखेको नेपाल। मैले देखेको नेपालको उहाँको बुकको सारांश अनुसार के छ भने डाक्टर केआई सिंह गुरुङ, केआई सिंह महेन्द्रको पालामा विद्रोह हुँदाखेरि राजाका सैनिकहरूले उहाँलाई लखेट्दै लागे, पोखराको सेती नदी तरे। उहाँ जुन तरेकोमा अहिले डाक्टर केआई सिंह पुलको स्थापना भएको छ र उहाँ लखेट्दै लखेट्दै यही ढोरपाटनकै बाटो हुँदै फागुनी पास हुँदै गोस्टुङ खोला तर्नु भएको छ। र डाक्टर हर्क गुरुङको त्यो लेखमा उहाँ गोस्टुङ खोला तरेर तिब्बत हुँदै चाइना प्रवेश गर्नुभयो र फेरि नेपाल आएर थोरै समय प्रधानमन्त्री हुनुभयो भन्ने छ। तर केही इतिहासविदहरूको कुरा के छ भने गोस्टुङमा उहाँले आत्मसमर्पण गर्नुभयो र उहाँ भारत निर्वासित हुनुभयो र फेरि आएर थोरै प्रधानमन्त्री भएर काम चलाउनुभयो भन्ने पनि छ। यो विषयमा पनि म धेरै बोल्न चाहन्न। र 43 सालमा ढोरपाटन शिकार आरक्षी हुँदा स्थापना हुँदा नेपाल सरकारको उद्देश्यहरू के के थिए म थोरै यहाँहरूको बिचमा भन्न चाहन्छु। त्यति बेलाका थोरै उद्देश्यहरू: नियन्त्रित शिकारको व्यवस्थापन, वैज्ञानिक अध्ययन र कोता निर्धारणको आधारमा सीमित शिकारको अनुमति प्रदान गर्ने, वन्यजन्तु संरक्षण, लोपोन्मुख वन्यजन्तुहरूको संरक्षण गर्ने, जैविक विविधताको रक्षा, दुर्लभ वनस्पति र वन्यजन्तुहरूको वासस्थानको संरक्षण गर्ने, पर्यटन प्रवर्धन, सिकारी पर्यटन, ट्रफी हन्टिङको माध्यमबाट आर्थिक लाभ र अन्तर्राष्ट्रिय आकर्षण सिर्जना गर्ने त्यसको मुख्य उद्देश्य छ। विश्वका धनाढ्य व्यक्तिहरू सिकार खेल्न आउँछन्। करिब करिब 4-5 करोडमा ढोरपाटन शिकार आरक्षणले राजस्व जम्मा हुन्छ होला। ढोरपाटन शिकार आरक्षण त्यसैभरिका राष्ट्रिय निकुञ्जहरू, त्यसैभरिका नेसनल पार्कहरू सङ्घीय सरकार मातहत छन्, संविधानमा नै प्रश्न लेखेको छ। होला राजस्व सङ्कलन गर्ने सन्दर्भमा ढोरपाटन शिकार आरक्षणले 5-6 करोड राजस्व सङ्कलन गर्छ होला। चितवन राष्ट्रिय निकुञ्जले 50 करोडभन्दा बढी राजस्व सङ्कलन गर्छ होला। अनि त्यही सामान्यकरण भन्ने, केही के भन्ने, करिब विभिन्न 753 पालिकामा सङ्घीय सरकारले बनाउँछ, प्रदेशमा बनाउँछ, राजस्व सङ्कलन यसरी गर्छ। र ढोरपाटनमा पर्यटकीय दृष्टिकोणले एकदमै सम्भावनाहरू छन्। यो सम्भावनाहरूलाई हामीले दिगो रूपमा जोगाउनको लागि हामीले घनीभूत गहन छलफल गर्न जरुरी छ। नेपाल सरकारले 2065 सालमा पर्यटन नीति पहिलो पटक बनाएको छ। अस्ति भर्खर एक हप्ता पनि भएको छैन, न्युजमा सुनिन्थ्यो पर्यटन नीतिको संशोधन भएको छ, परिमार्जित पर्यटन नीति आएको छ। त्यसमा ठुला ठुला अन्तर्राष्ट्रिय एयरपोर्टहरूलाई पिपिपी मोडेलमा नेपाली लगानी, हामीभन्दा आर्थिक हैसियतले अलिक गरिब थियो, अहिले हामीभन्दा धेरै उसको लेभल माथि उठिसकेको छ। पर्यटन यस्तो चिज हो, यो एउटा इन्डस्ट्री नै हो, तर हामीले अलि बुझिसकेका छैनौँ। यो बिस्तारै यसलाई हामी बुझ्दैछौँ। अहिले ढोरपाटनमा पनि स्थानीयहरू पर्यटकहरू आएर केही आशावादी छन्। पर्यटकको लागि उहाँहरूले सेवा सुविधाहरू दिन लागिरहेका छन्। पर्यटनको लागि हामीले व्यावसायिक रूपमा काम गर्नुपर्छ। बाहिरबाट आउने पर्यटकहरूलाई सेवा सुविधा दिनुपर्छ र त्यो सँगसँगै हामीले आवश्यक चार्जहरू लिएर पैसा कमाउनुपर्छ भन्ने उहाँहरूले बुझ्नुभएको छ। र पर्यटन भन्ने यस्तो व्यवसाय हो, यो hospitality sector service oriented business. जति ग्राहकलाई खुसी पार्न सक्नुहुन्छ, राम्रो खाना दिएर, राम्रो सुत्ने ठाउँ दिएर, सफा भएर, र उहाँहरू प्रचार अटोमेटिकली आफै आफै प्रचार गर्नुहुन्छ। भुटानको टुरिज्म पोलिसीको मेन थिम के छ भने हाई भ्यालु लो इम्प्याक्ट भन्ने छ। यो भन्न खोजेको के हो भने उहाँहरू क्वालिटी टुरिस्टको अपेक्षा गर्नुहुन्छ र त्यसले वातावरणीय प्रभाव, सामाजिक संरचनालाई कम रूपमा बिथोलोस् भन्ने नै हो। र भुटानको एक दिन बराबर पर डे 250 अमेरिकी डलर खर्च गर्न सक्ने पर्यटकलाई मात्रै, त्यो पनि एक हप्ताभन्दा कमको आफूले भिसा अप्लाई गर्यो भने भुटानमा प्रवेश निषेध छ, जान दिँदैन। यसको हिसाबले कम्तीमा पनि हामीले 250 एक दिनको र एक हप्तासम्म गुणना गर्नुहोस्, 7 दुना 14, लगभग 19-20 जति एक हप्ताको 19 20 1920 हजार 20 दुई त्यति डलर अमेरिकी डलर खर्च गर्न सक्ने पर्यटकहरूलाई मात्रै भुटान प्रवेशमा अनुमति छ। अन्यथा हामी आफ्नै तरिकाले जान्छौँ, यो जान्छौँ भनेर त्यहाँ प्रवेश निषेध छ छैन। मैले भन्न खोजेको कुरा पनि के हो भने ढोरपाटनमा वार वार ती मान्छेहरू आउँदै यहाँको वातावरणीय प्रभावलाई डिस्टर्ब गर्दै, यहाँको स्वरूपहरूलाई बिगार्दै धेरै पर्यटकहरूको हामीले अपेक्षा गरेका छैनौँ। हामीले पनि गुणस्तरीय पर्यटकको परिकल्पना गरेका छौँ। अब हाम्रो ढोरपाटन कस्तो हुने त, हाम्रो स्थानीयहरूको भूमिका के हुने र हाम्रो जनप्रतिनिधिहरूको रोल के हुने भन्ने विषयमा पनि हामी गहन छलफल गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अब हामी एकैछिन परिकल्पना गरौँ। अब बन्ने ढोरपाटन, हाम्रो ढोरपाटन चारैतिर हरियाली हराभरा, यहाँका प्राकृतिक प्रचुर मात्रामा शान्त सुन्दर विशाल फाँट, सलल्ल कलकल गर्दै बगेको खोला, यहाँका चराहरूको सुस्केराहरू, यहाँका खोल्चीहरू, यहाँका बोकेपाटनहरू, यहाँका खगरहरू, भेडीगोठका बदानहरू निहाल्नको लागि गुणस्तरीय पर्यटकको हामीले अपेक्षा गरेका छौँ। क्वालिटी टुरिस्टको हामीले अपेक्षा गरेका छौँ।
र विश्वकै धनाढ्य व्यक्तिहरू र आफ्नो रिटायर लाइफ बिताउनलाई ढोरपाटन आउन् र ढोरपाटनलाई एउटा आफ्नो घुम्ने पनि एउटा सर्ट लिस्टमा ढोरपाटनलाई समावेश गरून् र ढोरपाटनमा आफ्नो इच्छा अनुसारको खर्च गरून् भन्ने हाम्रो परिकल्पना हो। ढोरपाटनलाई विश्वका धनाढ्य मान्छेहरू र आफ्नो रिटायर लाइफहरू बिताउनको लागि र ढोरपाटनमा आफ्नो रिटायर लाइफ बिताउन भन्ने हाम्रो परिकल्पना छ। त्यसको लागि आधारहरू प्रशस्त छन्। के के छन् त हामीसँग आधारहरू? नेपालका एउटा मात्र शिखर आरक्ष छ। शिखर आरक्ष यहाँको जैविक विविधता, इकोसिस्टम, बायोडाइभर्सिटी लगायतलाई आफ्नो कामहरू गरिरहेको छ। उसको उद्देश्य पनि छ। साथसाथै हामी स्थानीयहरू पनि यसमा आफ्नो जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्ने छ। र एउटा कुरा यहाँलाई मैले निवेदन के गर्न चाहन्छु भने ढोरपाटन शिखर आरक्ष र स्थानीयको बिचमा पनि केही मनमुटावहरू होलान्। यसलाई टाढाबाट आउनुभएका दर्शनार्थी भक्तजनहरू, मेलाप्रेमी साथीहरू, रुकुम पूर्वी जिल्लाबाट आउनुभएको छ, तकसेरातिरबाट आउनुभएको छ, रुकाम मैगोतिरबाट आउनुभएको छ, गुल्मीतिरबाट आउनुभएको छ, म्याग्दीतिरबाट आउनुभएको छ, तल तल बुर्तिबाङतिरबाट आउनुभएको छ। त्यो भएको हुनाले यो मेला हामी सबैको, हामी सबै मिलेर आफ्नो सामाजिक भावना नबिथलिकन हाम्रो मानवीय दृष्टिकोणले र यो मेलालाई सबैले सफल पार्नको लागि तपाईँ हामी सबैको दायित्व भन्ने मलाई लाग्छ। हिजो इतिहासकालमा यो ढोरपाटन एउटा टिबेट, चाइना र इन्डियाको एउटा व्यापारिक लिङ्क पनि थियो। त्यो पनि इतिहासमा हामी पढ्छौँ। हाम्रा बाहरू, हाम्रा बाजेहरू नुन बोक्न फागुने तेलमा दुले हुँदै टिबेट गएर भोट टाढा गएर नुन बोकेर ल्याउनुहुन्थ्यो र उहाँहरूले नुन खानुहुन्थ्यो। प्रत्येक यताबाट नुन ल्याउने, तलबाट अन्न साट्ने, यो हाम्रो यो बिचको यो रोड।